नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ न्याय र कानुनका सन्दर्भमा सम्पूर्ण जानकारी दिने जानकारीमूलक नेपाली युट्युब च्यानल न्याय। म अधिवक्ता रामप्रसाद गौतम।
यस युट्युब च्यानल न्यायले विभिन्न तपाईँ हामीसँग सम्बन्ध सरोकार राख्ने कानुन र न्यायका सम्बन्धमा भएका व्यवस्थाहरूको बारेमा जानकारी गराउने हेतुले खोलिएको यो च्यानल भएकोले गर्दा हजुरहरूले यस च्यानललाई हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला, यसमा लाइक गरिदिनु होला, आफ्नो वालबाट यसलाई सेयर गरिदिनु होला र नभुलिकन सब्सक्राइब गरेर यो च्यानललाई प्रोत्साहन गरिदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्दछु। आजको विषयवस्तुमा मैले राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भलाई लिएको छु। राष्ट्रिय सभा पनि एउटा संसद हो, तर 2 वर्षको पिरियडमै किन राष्ट्रिय सभाको चुनाव हुँदैछ त भन्ने सन्दर्भमा हाम्रो नेपालको संविधान 72 सालमा जारी भएको नेपालको संविधानमा यस सम्बन्धी के व्यवस्था छ भन्ने बारेमा हजुरहरूलाई जानकारी दिँदै अहिले राष्ट्रिय सभाको निर्वाचन हुनुपर्ने कारण र राष्ट्रिय सभाबाट पदावधि समाप्त भएका संसदहरूको नामावली मलाई जानकारी भएसम्म म यो कार्यक्रममा प्रस्तुत गर्नेछु। राष्ट्रिय सभाको सम्बन्धमा 2072 सालमा जारी भएको नेपालको संविधानले व्यवस्था गरेको छ। संविधानको धारा 86 मा राष्ट्रिय सभा सम्बन्धी व्यवस्था गरेको हामी पाउँछौँ। सो व्यवस्था अनुसार राष्ट्रिय सभाको गठन र सदस्यहरूको पदावधिमा राष्ट्रिय सभामा जम्मा 59 जना सदस्यहरू हुने र प्रत्येक सदस्यको पदावधि चाहिँ 6 वर्षको हुने व्यवस्था छ। यसरी हेर्दा प्रतिनिधि सभाका सम्पूर्ण सदस्यहरूको पदावधि एकैपटक सकिन्छ, तर राष्ट्रिय सभा कहिल्यै पनि सभाविहीन हुने, सदस्यविहीन हुने अवस्था हुँदैन। यो अविच्छिन्न उत्तराधिकारवाला सभाको रूपमा निरन्तर रहन्छ। यसरी हेर्दा राष्ट्रिय सभामा रहेका 59 जना सदस्यहरूमध्ये प्रदेश सभाका सदस्य, गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष, नगरपालिकाका अध्यक्ष उपाध्यक्षहरू, उपमेयर, मेयरहरू निर्वाचक मण्डल भएको उनीहरूले भोट दिएर प्रत्येक प्रदेशबाट कम्तीमा 3 जना महिला, 1 जना दलित र 1 जना अपाङ्गता भएका व्यक्ति वा अल्पसङ्ख्यक व्यक्ति सहित 8 जना कमसेकम हुने भए यसरी निर्वाचित हुने 56 जना व्यक्तिहरू हुन्छन्। 3 जना महिला, 1 जना दलित, 1 जना अपाङ्गता भएका व्यक्ति वा अल्पसङ्ख्यक सहित 8 जना निर्वाचित हुने नै भए र बाँकी अन्य गरेर जम्मा 56 जना निर्वाचित हुन्छन् र बाँकी 3 जना राष्ट्रपतिबाट मनोनित गर्ने व्यवस्था छ। यसरी गठन भएको यो 59 जना सदस्यहरूको पदावधि 6 वर्षको हुन्छ। तर नेपालमा 2072 सालको संविधान लागू भएपछि पहिलो पटकका लागि प्रत्येक 2/3 सदस्यहरूको पदावधि 2 वर्षमा सक्ने व्यवस्था संविधानको धारा 86 को उपधारा 3 मा व्यवस्था छ। यसो गरिसकेपछि एक पटकका लागि गोला प्रथाद्वारा पहिलो 2/3 पदावधि 2 वर्ष, दोस्रो 2/3 पदावधि 4 वर्ष र तेस्रो 2/3 पदावधि 6 वर्ष कायम गर्ने र त्यसपछि निर्वाचित भएर आउने प्रत्येक पदाधिकारी, प्रत्येक सदस्यहरूको पदावधि निरन्तर 6 वर्ष हुने। यो पहिलो पटकका लागि मात्रै गरिने अभ्यास हो। त्यसपछिका प्रत्येक राष्ट्रिय सभाका सदस्यहरूको पदावधि 6 वर्षको नै हुनेछ। यस्तो व्यवस्था संविधानमा भएको कारणले गर्दा अहिले 2 वर्ष पदावधि समाप्त हुने सांसदहरूको, राष्ट्रिय सभा सदस्यहरूको निर्वाचन हुन गइरहेको छ। अघि हामीले उल्लेख गरे अनुसार राष्ट्रपतिबाट मनोनित भएका 3 जना र निर्वाचनबाट आएका 56 जना सदस्यहरूमध्ये गोला प्रथाद्वारा जो जो व्यक्तिहरूको पदावधि 2 वर्षमा सकिँदैछ उनीहरूको निर्वाचन प्रक्रिया, चयन प्रक्रिया चाहिँ सोही बमोजिम नै हुनेछ। एकछिनका लागि अर्थमन्त्री डाक्टर युवराज खतिवडाको पदावधि सकिँदैछ। उनी राष्ट्रपतिबाट मनोनित राष्ट्रिय सभाका सदस्य हुन्। तत्काल अर्थमन्त्रीको भूमिका निर्वाह गराउनका लागि उनलाई अर्थविदको रूपमा राष्ट्रपतिद्वारा मनोनित गराइएर राष्ट्रिय सभा सांसद बनाएर उनलाई अर्थमन्त्रीको जिम्मेवारी दिइएको थियो। अब युवराज खतिवडाको पदावधि समाप्त भएको सो पोस्टमा राष्ट्रपतिबाट नै मनोनित गरेर सो पोस्ट, सो पद पूर्ति गरिनेछ भने त्यसै गरी निर्वाचक मण्डलहरूद्वारा निर्वाचन प्रक्रियाद्वारा आएका सदस्यहरूको निर्वाचन प्रक्रियाबाट नै पूर्णता दिइन्छ। यसरी राष्ट्रिय सभाको 2/3 सदस्यहरूको पदावधि समाप्त हुन गइरहेको कारणले गर्दा आगामी माघमा राष्ट्रिय सभाको निर्वाचन हुने चर्चा परिचर्चा हाल हाम्रो देशमा चलिरहेको छ। कुन पार्टीले कसलाई उम्मेद्वार बनायो, कुन कुन पार्टीको के कस्तो तरिकाले गठबन्धनहरू बनिरहेका छन् भन्ने सन्दर्भमा लगभग प्रत्येक दिन जसो पत्रिकाहरू, अनलाइन खबरहरू, समाचार, रेडियोका न्युजहरूमा हामीले सुन्न पाइरहेका छौँ। अब यो निर्वाचनबाट पद समाप्त भई बाहिरिने सांसदहरूको बारेमा मलाई प्राप्त भएको जानकारी अनुसार हरिचरण शिवाकोटी, रमेश प्रसाद यादव, बलराम प्रसाद बाँस्कोटा, सुरेन्द्र राज पाण्डे, दुर्गा प्रसाद उपाध्याय, कालीबहादुर मल्ल, बद्रीप्रसाद पाण्डे, डाक्टर युवराज खतिवडा, जो अघि नै हामीले चर्चा गऱ्यौँ अर्थमन्त्री, त्यसै गरी सरिता प्रसाई, मुक्ता कुमारी यादव, धनकुमारी खतिवडा, बिन्दादेवी आले, मिना बुढा, युटोल तामाङ, कमला कुमारी ओली, खेमराज नेपाली, रामप्रीत पासवान, राजकुमार कुँवर, वृदेश चन्द्र लालको गोला प्रथाद्वारा 2 वर्षे पदावधि कायम भएको थियो। यस कारणले गर्दा 2 वर्ष पदावधि पुरा भएका राष्ट्रिय सभाका सदस्यहरूको राष्ट्रिय सभाबाट बहिर्गमन हुने र नयाँ सदस्यहरूले सो स्थान पूर्ति गर्ने नेपालको संवैधानिक व्यवस्था अनुसार यो निर्वाचन भइरहेको छ। मैले राष्ट्रिय सभाको आउँदो निर्वाचन किन हुँदैछ, यस सम्बन्धी संविधानमा के कस्तो व्यवस्था छ, को को व्यक्तिहरू राष्ट्रिय सभाबाट बाहिरिँदैछन् भन्ने सन्दर्भमा सामान्य जानकारी गराउने प्रयास गरेँ। आशा छ यो विषयवस्तु सान्दर्भिक र जानकारीमूलक रहनेछ। फेरि पनि विनम्रतापूर्वक यस च्यानललाई सहयोग गर्नुहुन, सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्छु। यस च्यानलको डिस्क्रिप्सनमा तल तपाईहरूले एउटा इमेल आइडी देख्नुहुनेछ। कानुनसँग सम्बन्धित कुनै त्यस प्रकारका ओपनली कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न, जानकारी लिन नसकिने प्रकृतिका आन्तरिक कुराहरू, कानुनसँग सम्बन्धित आफ्ना आन्तरिक कुराहरू छन् भने तपाईहरूले सो इमेल आइडीमा मलाई प्रत्यक्ष रूपमा इमेल गर्न सक्नुहुनेछ। त्यसरी इमेल गर्दा परेको समस्या, हालको अवस्था, आफूले चाहेको उपचार लगायतका कुराहरू प्रष्ट रूपमा उल्लेख गर्नुपर्नेछ। सम्भव हुन्छ भने आफ्नो फोन नम्बरसहित राखेर त्यस सम्बन्धी प्रश्नहरू, समस्याहरूको बारेमा सोध्नु भएमा म उत्तर दिने प्रयास गर्नेछु। जेनरल्ली कुनै पनि कानुनका सन्दर्भमा, कुनै पनि न्याय र कानुनसँग सम्बन्ध राख्ने विषयवस्तुको बारेमा, तत्काल चर्चामा आएका कुनै कानुनसँग सम्बन्धित विषयवस्तुहरूको बारेमा कुनै कुराहरूको जानकारी लिन चाहनुहुन्छ भने यही भिडियोको अथवा यो युट्युब च्यानल न्याय मार्फत प्रस्तुत हुने विभिन्न भिडियोहरूको कमेन्ट बक्समा कमेन्ट गरिदिनु भएमा त्यसको उचित जवाब कमेन्टबाटै अथवा आन्तरिक म्यासेज प्रणालीबाट अथवा त्यस सम्बन्धी छुट्टै अर्को भिडियो बनाएर जवाफ दिने प्रयास हुनेछ। भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
धन्यवाद, नमस्कार।